देशमा एउटा काभा वुमेन्स च्याम्पियनसिप भइरहेछ र तपाईँले धेरै काभा खेलिसक्नु भएको छ। एउटा एक्सपिरियन्सको हिसाबले के भन्नुहुन्छ, यसपालिको टिम कस्तो बनेको छ, ट्रेनिङ कस्तो भयो?
पहिला कुरा आफ्नै अब होम ग्राउन्डमा भएको कुराले चाहिँ अलि उत्साहित नै छु होइन, अझै राम्रो हुन्छ जस्तो लाग्छ होम ग्राउन्डमै भएको कारणले। अहिले चाहिँ हाम्रो अहिले सबै अन्डर 19 भनौँ न, धेरै जसो चाहिँ भर्खरकाहरू छन् होइन, भर्खरको बहिनीहरू छन् होइन। अहिले ठुलो दिदीहरू हुनुहुन्न होइन, सिनियर दिदी। अब हामी सिनियर भनेको अब 3-4 जना छौँ, त्यही पनि हाम्रो टिम चाहिँ राम्रै छ। अहिले ट्रेनिङ पनि लगातार भइरहेको कारणले चाहिँ हेर्दाखेरि चाहिँ राम्रो भइरहेछ होइन। अब ट्रेनिङ गर्दैछौँ, अब भोलि पर्सि यो वर्ष 8 गतेदेखि त अब गेम सुरु भइहाल्यो होइन, इन्डियासँगै छ फर्स्ट गेम त हाम्रो। सो फर्स्ट गेम नै हाम्रो चुनौती नै छ होइन, त्यसले गर्दाखेरि नि अब हामी एकदम तयारीमै छौँ भनौँ न।
तपाईँले एउटा सरस्वती चौधरी, प्रतिभा माली, अरुणा शाही जस्ता एउटा सशक्त होइन सिनियर प्लेयरहरूसँग कम्बिनेसन गरेर खेलिसक्नुभयो र त्यति बेला पनि तपाईँ एउटा डिफेन्सको भूमिकामा निकै चुस्त एउटा देख्नु भएको थियो। अहिलेको टिममा कस्तो छ, तपाईँको भूमिका कस्तो रहन्छ र आफ्नो पर्फर्मेन्सलाई कसरी हेर्नुहुन्छ?
पहिलाको हेर्दाखेरि अब दिदीहरू सिनियर दिदीहरूसँग खेल्दाखेरि नै कम्बिनेसन राम्रै थियो होइन। अहिले पनि अब बहिनीहरूसँग खेल्दाखेरि अब प्रायः त बहिनीहरू नै छन्, अब अनि उनीहरूसँग खेल्दाखेरि नि कम्बिनेसन राम्रै हुँदै गइरहेछ। फर्स्टमा चाहिँ अलिक भएको थिएन कि भएको थियो, तर अहिले डे बाई डे चाहिँ ट्रेनिङ राम्रै हुँदै गएको कारणले चाहिँ एकदम राम्रै हुन्छ जस्तो लाग्छ र यो गेममा पनि कम्बिनेसन राम्रै हुन्छ जस्तो लाग्छ।
त्यति बेला काभा प्रतियोगिता अथवा इन्टरनेसनल प्रतियोगिताहरूमा नेपाल भलिबल सङ्घले पनि एउटा म्याच एक्सपोजर दिने गरेको थियो, तर यसपालि त्यो मौका पनि तपाईँहरूले पाउनु भएको छैन र होम क्राउड त्यो पनि आफ्नो कोर्टमा खेल्न एउटा निकै गाह्रो पनि हुन्छ, चुनौती, किनभने दर्शकको क्राउड हुटिङ त्यत्तिकै हुन्छ। त्यसले गर्दा केही इफेक्ट पर्छ गेममा अथवा अझ राम्रो हुन्छ?
क्राउडले त झन् होम ग्राउन्ड भनेपछि त अब उत्तिकै हामीलाई झन् राम्रो हुन्छ, हौसला मिल्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। होम ग्राउन्डमा भएपछि चाहिँ सबैको सपोर्ट पाउँछ होइन, अब धेरै मान्छेहरूको धेरै सपोर्ट पाइन्छ, त्यसले गर्दाखेरि त्यस्तो नराम्रो चाहिँ हुन्छ जस्तो लाग्दैन, जस राम्रै हुन्छ।
हामी स्पाइक र ब्लकलाई हाम्रो त्यति बेला तपाईँले खेल्दाखेरिको र अहिलेको उसमा कतिको चेन्ज अथवा तलमाथि देख्नु भएको छ, अलिकति फरक या ठिकै छ, त्यही लेभलमा छ?
ब्लकमा चाहिँ पहिला पनि राम्रै थियो, ठिकै थियो भनौँ न, अहिले पनि नराम्रो छैन, एकदम राम्रै छ। हाइट भएकै खेलाडीहरू छन्। अब सुमित्रा रेग्मी ऊ पनि अब पहिला खेलेकै ऊ पनि होइन, अहिले सिनियरमै पर्छ होइन। सो पहिलाभन्दा उसको खेल पनि डेभलप हुँदै गएको अनि अरू बहिनीहरू पनि हाइटी नै आएको छ। सो त्यस्तो अलि त्यस्तो गाह्रो चाहिँ नपर्ला कि भन्छु।
हामी नेपाली दर्शकलाई भन्नुपर्दा के भन्न चाहन्छौँ?
अब उहाँहरू आइदिनु होला, अब काभा 8 गतेदेखि सुरु हुन लाग्छ होइन, उहाँहरूले अब जस्तो पहिला त्यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला जस्तो लाग्छ, त्यही भन्न चाहन्छु।
मेडलको हामी कतिको नजिक हुन सक्छौँ यसपालि?
अब त्यो त गेम हेर्दै जाउँ, सबै प्राय गेमहरू सबै टिमहरू राम्रै छ होइन, अब गेम खेल्दै जाउँ त्यो पछि थाहा हुन्छ।
Thank you very much.
पुराना खेलाडी।
उहाँहरूलाई चाहिँ अभियसली एकदम सम्झि नै रहेको हुन्छ होइन। अब उहाँहरू भनेको एक्सपिरियन्स भएको पहिलाको दिदी साथीहरू पनि छन् होइन, उहाँहरूलाई चाहिँ सम्झि नै रहेको हुन्छ। त्यही पनि उहाँहरूलाई चाहिँ अब अहिले उहाँहरूको कमी नहुनको लागि चाहिँ अब बहिनीहरू खेल्दैछ होइन। सो त्यो खेलबाट चाहिँ एटलिस्ट उहाँहरूलाई चाहिँ एउटा हुन्छ नि खुसी मिलोस् भनौँ न, उहाँहरूको ठाउँमा नि खेल्न सकिँदो रहेछ भन्ने।
अहिले चाहिँ यो भलिबलमा चाहिँ।
Thank you. होइन, बाई।
37 Zarina, Sunita, Musa, Farah Farah.
सकिएछ कि जस्तो लाग्यो बहिनीहरूको हेर्दाखेरि। सकिएछ ल आजलाई। गुड लक बहिनीहरूलाई है, अल the best. काभा च्याम्पियनसिप 2026को लागि आजको लागि तयारी सकियो। अब घमासान हुनेछ। Good luck. काभा च्याम्पियनसिपको तयारी यहाँ यसरी हुँदैछ र मसाला ट्याक्क लगाएर। नेपाल, बङ्गलादेश, भारत, इरान, किर्गिस्तान, काकिस्तान ट्याक्क लगाएर फ्ल्याग राखेको छ।